हाम्रो भगवान, हामीले भगवान भन्छ नि, सुन्नु ल, भ ग व आ अनि न होइन, भगवान। भगवानको मतलब के हो थाहा छ? भदेखि के हो थाहा छ? भूमि। भूमि भनेको जमिन, भगवान होइन। गदेखि के हो? गगन। गगन भनेको आकाश हो। वदेखि के हो? वायु, हावा। अदेखि के हो? अग्नि। पाँचवटा पञ्चतत्व भनेको छ नि। पञ्चतत्व के के आउँछ? आकाश, धरती, पानी, आगो र के आउँछ?
भाइ।
वायु, हावा आउँछ नि। अब हेर्नु, मैले के भदेखि भूमि, गदेखि गगन, अदेखि वदेखि वायु, अदेखि अग्नि, नदेखि के हुन्छ? नीर। नीर भनेको पानी। अब भगवानको फुल फर्म हेर्नु, जहाँ भूमि, गगन, वायु, आगो र पानी सँगै बस्छ, पञ्चतत्व भन्छ नि, त्यही हो भगवान्। यति कुरा चाहिँ बुझिदिएर हामीले हाम्रो धर्मलाई चाहिँ अगाडि बढाउँ होइन, धर्म नसकौँ। धर्म हाम्रो हिन्दू राष्ट्र, हिन्दू अहिले के छ, विदेशीहरूले हिन्दू धर्म अपनाउँदैछ। तपाईँ रसियामा हेर्नु त, अमेरिकामा इस्कन भन्ने एउटा इन्स्टिट्युट छ कृष्णको, त्यो होइन गरिरहेछन् अहिले कतिजना। तपाईँको स्टिभ जब्स होस् कि तपाईँको फेसबुकको मकर जकरबर्ग होइन, जकरबर्ग होस् कि मार्क जकरबर्ग, निम करोली बाबाकोमा आएर आशीर्वाद लिने मान्छे तिनीहरू नै हुन् त्यतिखेरको जमानामा।
निम करोली बाबाले एप्पलको लोगो राख भनेको थियो अरे, यो के सत्य हो कि होइन?
त्यो चाहिँ मलाई थाहा भएन, तर ऊ चाहिँ आउँथ्यो, यसै भक्त आउँथ्यो कि उसले नि लोगो राख भनेर त थाहा भएन मलाई, तर यसै भक्त चाहिँ आएको कि उनीहरू आएर उनीहरूको आइडिया। तपाईँले जसले बम बनायो नि, एटम बम, ओपेनहाइमर, अहिले मुभी पनि आएको छ। ओपेनहाइमरले के भनेको छ? भगवद् गीतामा दिएको श्लोक उसले पढेको छ, यो बम मैले बनाएको, यो धरतीको विनाशको कारण मै हो भनेर।
बमको फर्मुला चाहिँ आइन्स्टाइनको हो?
हजुर,
बमको फर्मुला चाहिँ?
बमको formula E equal to MC square, energy equal to MC square भनेको नि, त्यो उसले फर्मुला निकाल्यो। तर बम बनाउने ओपेनहाइमरले भनेको छ यो बम मैले बनाएँ अनि मैले गर्दा कतिजना निर्दोष मान्छे मर्न आँटे भनेर उसले भनेको छ कि।
ल, अन्तिममा जाँदा जाँदै अब।
अन्तिममा जाँदा म के भन्छु भने हाम्रो यो धर्म बचाउनु, हाम्रो धर्मलाई नष्ट नगर्नु। हाम्रो परम्परा कति राम्रो, कति सुन्दर धर्म छ। हरेक कुराको मतलब हामीले हरेक कुरालाई पूजापाठ हामी गर्छौँ होइन, हरेक कुरामा हाम्रो भगवान् छ। यो भगवान् यति राम्रो छ, तपाईँहरूले सबैले एकचोटि भगवद् गीता पनि पढ्नु, रामायण पढ्नु, महाभारत पढ्नु होइन, कति राम्रो कुरा सिक्दै आउँछ। तपाईँको महाभारतमा घटेको कुरा हाम्रो अहिलेको रियल लाइफमा कलियुग हो, रियल लाइफमा घटेको कुरा महाभारतमा घटेकै हुन्छ। हरेक कुराले हामीलाई सिकाउँछ। म त्यही के भन्छु भने सबैलाई म बिन्ती गर्छु होइन, हाम्रो धर्म चाहिँ बचाउनु, हाम्रो धर्म नष्ट हुन नदिनु होइन, हाम्रो परम्परालाई अगाडि बढाउनु भनेर म भन्न चाहन्छु।
ल, हस् त, धन्यवाद ल।
Thank you.